साथी हो नमस्कार, मेरो सबै फेसबुक फलोवर्सहरूलाई है र फेसबुक साथीहरूलाई। र यो हेर्नु सक्नुहुन्छ है, तपाईँको 8 फ्रेमको बक्स, बी टाइप बक्स हो र यो चाहिँ कालिम्पोङ जाँदैछ है। र हेर्नु सक्नुहुन्छ यहाँ एकदम लोगोहरू दुईपट्टि मैले लगाइदिइसकेको छु है। र कालिम्पोङको लागि हो। म तपाईँहरूलाई यसको प्याक गरेर देखाउने छु ल के कसो हो। र हेर्नुहोस् यसमा के के लाग्छ। यो सुपर हो, सुपर 8 फ्रेम छ हो, ब्रुट सुपर। यो इनर कभर हो, हेर्नु सक्नुहुन्छ है। र यो चाहिँ तपाईँको टप कभर, र टप कभर चाहिँ मैले यसपालि यो बिट बनाएको छ, यो फर्स्ट हो। अरू मैले डेलिभर गरिरहेको थिएँ, यो चाहिँ फर्स्ट डेलिभर गरिदिएको मैले उहाँ सरलाई, मैले आफै बनाएको बिट है। र अब यो जाँदैछ कालिम्पोङ होइन, सर्भिसमा जान्छ, गाडीमा के कसो हुन्छ भनेर प्याकिङ चाहिँ एकदम तपाईँहरूलाई दामी गर्नेछु, देखाउनेछु। हेर्नुहोस्, प्लास्टिक कोटेड पनि यो मगाएको छु है। र एकदम यो चाहिँ यसमा प्याक गरेर मात्रै पठाउँछु, किन भन्दा गाडीमा उहाँसँग पुग्दा चाहिँ एकदम राम्रोसँगले पुगोस् भनेर है। हेर्नुहोस् है, यो चाहिँ लायो भने चाहिँ गाडीमा तपाईँको स्क्रेचहरू हुने होइन, त्यो सबै तपाईँको बाँच्छ यसले चाहिँ। आधार चाखा है, यो तपाईँको एपी सेरेनाको आधार चाखा जाँदैछ, 10 पिस कालिम्पोङ जाँदैछ है। र यसलाई पनि हामीले एकदमै सही ढङ्गमा चाहिँ हालिदिनु पर्ने हुन्छ, किन भन्दा बिचरा अब मेन चाहिँ ट्रान्सपोर्टमा नबिग्रोस् भन्ने हो हाम्रो चाहिँ होइन। यो चाहिँ उहाँलाई यो प्याक गरेर हो। अन्त यो स्मोकर हो, तपाईँको यो बोरामा हालिदिन्छु है। यो हेर्नुहोस् है, यति साह्रो सेफ्टीले पठाउँछ है हामी चाहिँ तपाईँहरूलाई, गाडीमा केही नहोस् नबिग्रोस् भनेर होइन। किन भन्दा यहाँबाट जाँदाखेरि मेन चाहिँ ट्रान्सपोर्टमै हो बिग्रिने, तलमाथि हुने चाहिँ होइन, अलिकति अब खोर्सिन्छ ओर्छ, रङहरू बिग्रिन्छ भनेर। हावापानी धुलो त्यसैले पनि नभेटोस् है, स्क्रेचहरू नहोस् भन्ने हाम्रो मेन चाहिँ यही छ। र अब यसलाई मजाले यसरी बाँध्नुपर्छ है, यसरी हो। र तपाईँहरूले पनि मलाई मगाउनु सक्नुहुन्छ सामान है। पर्सि मेरोबाट साउथ जाँदैछ चारवटा बक्स सन्डेको दिन, र बिजनबारी जाँदैछ है, लामो ट्रेडिसनल जुन चाहिँ मैले नयाँ 16 फ्रेमको बनाएको छु। र दार्जिलिङ, कालिम्पोङ, मिरिक, सिलगढी, अल सिक्किमबाट मेरोमा अर्डर आएको आएकै छ, मैले पठाएको पठाएको छु हो। र टाढो भनेको चाहिँ सिलगढीसम्म मात्रै पठाएको छु, त्यहाँबाट उता चाहिँ नपठाउने, किन भन्दा ट्रान्सपोर्ट चार्जेस बेसी लाग्छ त्यहाँबाट उता होइन, तपाईँहरूको गाडीहरू चेन्ज गर्नुपर्छ, के कसो हुन्छ सामानहरू है। त्योभन्दा टाढो चाहिँ मैले अहिले डेलिभर दिएको छुइनँ, मैले खालि यति नै छ, दार्जिलिङ, कालिम्पोङ, मिरिक, लेबुङ, यो तपाईँको यता बिजनबारी साइड है, कालिम्पोङ, त्यहाँबाट सिक्किम, अल ओभर सिक्किममा मैले डेलिभर गरिसकेको छु प्रायः जस्तो है। र तपाईँहरूले पनि चाह्यो भने मगाउनुहोस्, म एकदमै तपाईँहरूलाई राम्रोसँगले प्याकिङ यस्तै प्रकारले गरेर पठाउने छु। प्याकिङको तपाईँलाई 1 रुपियाँ चार्जेस लाग्ने छैन, जस्तो कि अरू जग्गा तपाईँले माग्छ, अरूलाई माग्छ होइन, प्याकिङको चार्जेस तपाईँलाई लाग्ने छैन। तपाईँले भन्नुहोस्, सर्भिस गाडीमा हालेर तपाईँको घरसम्म आइपुगिहाल्छ। सर्भिसको गाडी भाडा चाहिँ तपाईँहरू आफै दिनुहोस् होइन, त्यो कति लाग्छ, 100 200 कति लाग्ला त्यो तपाईँहरू आफै दिनुहोस्। मेरोमा चाहिँ खालि बक्सको मात्रै दाम पर्छ, अरू केही पर्दैन।